नमस्कार दर्शकवृन्दहरू, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज पनि फेरि हामीले तपाईहरूमाझ एउटा यस्तो दुखद खबर लिएर आएका छौँ जुन रिना बस्नेतको हत्या भएको कि मृत्यु आफै भएको भनेर अझै पनि पत्ता लगाउन सकेको छैन। तर यो हत्या नै हो कि भनेर चाहिँ केही तथ्यहरू म तपाईहरूलाई भन्न गइरहेको छु। तथ्य नम्बर 1 रहेको छ, आत्महत्या गर्ने महिलाले निर्वस्त्र भएर हाम फाल्दैन। पक्कै पनि हो दर्शकवृन्दहरू, यदि कोही मान्छे आत्महत्या गरेर मर्न चाहन्छ, कोही मान्छे चाहिँ आत्महत्या गर्छ भने त्यो चाहिँ निर्वस्त्र चाहिँ नि आत्महत्या कहिले पनि गर्दैन दर्शकवृन्दहरू। यो पनि एउटा शङ्काको विषय रहेको छ। यो चाहिँ नि आत्महत्या नभएर कसैले हत्या गरेको कि भन्ने कुरा केही शङ्का रहेको छ। त्यस्तै गरी नम्बर 2 मा छ, 3 तलाबाट माथिबाट खस्दा त्यति पर त्यो अवस्थामा लास हुनै सक्दैन। त्यसपछि 3 नम्बरमा छ, माथिबाट खसेर मृत्यु भएको भए शरीर अङ्गभङ्ग हुनुपर्थ्यो। पक्कै पनि हो दर्शकवृन्दहरू, यदि मान्छे चाहिँ नि 3 तला माथिबाट हाम फालेको छ भने चाहिँ नि त्यो मान्छेको चाहिँ नि शरीरहरू अङ्गभङ्ग चाहिँ नि हुन पर्थ्यो। अब हात खुट्टा भाँचिने, त्यस्तै गरी रगतै रगतै हुने, त्यस्तो चाहिँ नि हुन पर्ने थियो दर्शकवृन्दहरू। यो पनि एउटा शङ्काको विषय रहेको छ। त्यस्तै गरी अर्को नम्बरमा रहेको छ, घटनाको अघिल्लो दिन रिनाका दुईजना साथीहरू शङ्कास्पद मान्छेसँग भेट हुनु र उनको मोबाइलमा दिउँसोदेखि रातिसम्म बारम्बार प्रेमी र अन्य मान्छेहरूको फोन आउनु। यसमा पनि केही तथ्यहरू, हत्या नै भएको कि हत्या गरेको हो कि भन्ने केही शङ्का हुनसक्छ। त्यस्तै गरी अर्को नम्बरमा रहेको छ, सीसीटीभी फुटेजमा शङ्कास्पद पुरुषहरू, महिला र रिक्साहरू देखिनु। पक्कै पनि हो दर्शकवृन्द, राति चाहिँ नि अब सीसीटीभीमा तपाईँले पनि प्रत्यक्ष देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ नि एउटा ठेलामा चाहिँ नि लास जस्तै भन्ने केही सर्वसाधारणको गुनासो अथवा शङ्काको घेरा पनि यो पनि रहेको छ। त्यस्तै गरी अर्को रहेको छ, कमलकी बुढीले कालो मोसो दलेर नगर घुमाउने धम्की दिएको कुरा कमलले रिनालाई फोनमा जानकारी दिनु। यो पनि एउटा शङ्का हुन सक्छ दर्शकवृन्दहरू। त्यस्तै गरी अर्को छ, रिनाको लासलाई प्रहरीले अत्यन्तै हतार गरेर मुचुल्का पनि राम्रोसँग नबनाई घोपा पुर्याउनु। त्यस्तै गरी हामी फेरि अर्को तथ्य भन्न गइरहेका छौँ, प्रहरीले सम्भावित विभिन्न कोणबाट अनुसन्धान नगर्नु, रिनाको फोन डिटेल्स सार्वजनिक नगर्नु, कमलकी श्रीमती र ती दुई अपरिचित मान्छेलाई पक्राउ र अनुसन्धान नगर्नु। यो पनि एउटा शङ्काको विषय रहेको छ दर्शकवृन्दहरू। केही हत्या नै गरिएको हो कि भन्ने एउटा तथ्य मात्र हो। त्यस्तै गरी अर्को नम्बर अन्तिम नम्बरमा रहेको छ, प्रहरीले प्रमाणहरू लुकाउन खोज्नु, आत्महत्या वा दुर्घटना हो भनेर फाइल क्लोज गर्न खोज्नु, तालिम प्राप्त कुकुर र विशेषज्ञ प्रयोग नगर्नु। यो यस कारणले नि दर्शकवृन्दहरू, यो चाहिँ नि आत्महत्या नभएर कसैले हत्या गरेको हो कि भन्ने चाहिँ नि शङ्काको विषयहरू रहेको छ। तर यो चाहिँ नि हत्या नै गरिएको भनेर पनि अझसम्म ठोकुवा गर्न सकिँदैन र आत्महत्या हो भनेर नि अझै पनि प्रमाण चाहिँ नि आएको छैन। तपाईँहरूलाई के लाग्छ, यो हत्या गरिएको कि आत्महत्या गरिएको कि के हो, त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ दर्शकवृन्दहरू। हस् त, धन्यवाद।